हेलो सबैजनालाई। अनि आज चाहिँ हामी कहाँ जाँदैछौँ भनेपछि आज हामी जाँदैछौँ दक्षिणकाली मन्दिर। म चाहिँ यहाँबाट एक्लै हो निस्किने, अनि उता चाहिँ अङ्कल र भाइ हुनुहुन्छ।
Under the boughs where the shadows play, the wind hums songs at the break of day.
Uncle कहाँ जानुभयो?
अङ्कल त्यहाँ आफ्नो अफिस।
के अफिस?
या, नेपालीहरूको कमन अफिस।
के गर्न? ए, टोयलेट जानुभएको छ?
ए,
ल, हाम्रो अङ्कल आइसक्नु भएको छ होइन। कहाँ जाने अङ्कल? जाने कहाँ हो के?
दक्षिणकाली।
कहाँ?
दक्षिणकाली
के गर्न?
भगवान्लाई भेट्न।
दिउँसोको 1 बजिसक्यो, मन्दिर जाने भन्नु भएको छ यार।
त कुम्भकर्ण।
मैले के गरेँ? मैले त 10 बजे आउनु भने नि।
खाना खानु अघि भने सुत्या छ, खाना खाएर सुत्या।
खाना त 1 बजे खाना खाने त।
ल जाऊँ त दक्षिणकाली, ल निस्क्यौँ दक्षिणकालीतिर। तेल त चाहिन्छ नि, उयो तल उसमा पेट्रोल पम्पमा हालौँ ल। एउटा यो बाइक छ, एउटा चाहिँ यो बाइक छ, अङ्कलले चलाउँछ बाइक चाहिँ।
Teach me the language of rustling leaves, stories.
ल हामी चाहिँ यहाँबाट निस्किसकेको छौँ। लगभग एक आ ढेड के अरे एक र आधी घन्टा, डेढ घन्टा चाहिँ लाग्छ। अब मौसम चाहिँ अहिले दामी भएको छ, घाम लागेको छ, मौसम एकदमै राम्रो भएको छ। अब कति धेरै हो मान्छे यार लाइनमा।
Knotted in time by nature's hand. Each echoing step on the forest floor.
ल यहाँबाट निस्क्यौँ हामी चाहिँ, तेल 500-500को हाल्यौँ दुइटा बाइकमा, अनि यहाँबाट लाग्छ म।
Brimming with sound in the arms of solitude.
Dakshinkali गएर अब ट्याक्क हामी दर्शन गर्छौँ, गराउँछौँ। भिडियोबाट पनि दर्शन गर्नु होला।
ल अहिले चाहिँ हामी ट्याक्कै यो उपिल्यान्ड नजिकै आएको छौँ। यहाँबाट चाहिँ माथितिर गएपछि चाहिँ उपिल्यान्ड, सिधा गएपछि चाहिँ हेटौँडा जानुपर्छ। हिजो चाहिँ हामी उपिल्यान्ड आएको थियौँ होइन, अनि त्यसको चाहिँ भ्लग बनाएन किनकि अब लगातार हुन लाग्यो नि त, 4-5 दिनचोटि हुन लागिसक्यो। अब त्यसको कतिचोटि एउटैको बनाउने भन्ने भएर चाहिँ मैले बनाएन। हिजो चाहिँ हामी चाहिँ 3, 3:30 बजीतिर आएको थियौँ। अनि शुक्रबारको दिन चाहिँ अब पहिला नाइट हुन्थ्यो क्या, 9 बजीसम्म हुन्थ्यो, अनि योचोटि चाहिँ नाइट हटाएको रहेछ। त्यही अनि 3-4 बजीतिर आएको थियौँ, अनि 5-6 बजे बन्द भइहाल्थ्यो। त्यही 2 घन्टा खेलेर फेरि गएको हो। यहाँ चाहिँ पुरै गाडी नै गाडी रहेको छ होइन, यहाँ र यतापट्टि यसको भित्र पनि गाडी नै गाडी छ। यो चाहिँ हाम्रो यो नेपालमा जुनसुकै गाडी पनि अगाडि भित्र्यो भने चाहिँ यहीँ आउँछ होइन, यहीँबाट पास भएर अनि बल्ल जाने हो सोरुमहरूमा चाहिँ। अनि यसको कार्यालयको नाम चाहिँ चोबार सुक्खा बन्दरगाह भन्सार कार्यालय। गाडी नै गाडी छ भित्र चाहिँ। ल अहिले चाहिँ हामी ट्याक्कै यो दक्षिणकाली नगरपालिकाभित्र प्रवेश गर्न लागिरहेको छौँ। एन्ड यहाँदेखिबाट चाहिँ अब दक्षिणकाली नगरपालिका स्टार्ट भयो। यता चाहिँ अब चोबार थियो, अब यता चाहिँ अब ट्याक्कै दक्षिणकाली स्टार्ट। अनि यता ल्याऊ, यता गएपछि चाहिँ हामी दक्षिणकाली मन्दिर, त्यताबाट गयौँ भने कुलेखानी पुग्छौँ, यो चितलाङतिर जाने। तर दुवै बाटोबाट चाहिँ हेटौँडा चाहिँ जान मिल्छ, यो बाटो पनि उता माथिल्लो बाटोबाट पनि जान मिल्छ। तलतिर यता तलतिर त्यहाँभित्रबाट छिरिसक्यौँ। अब लगभग लगभग धेरै छैन। अब हामी दक्षिणकाली गेटभित्र आइसकेको छौँ। पार्किङ चार्ज चाहिँ लाग्दो रहेछ क्या आजकल। के हो पार्किङको? पार्किङको रहेको छ। पार्किङ टिकट चाहिँ हामीले काटिसकेको छौँ।
एकजनाको चाहिँ 25 रुपियाँ रहेछ। दुई पाङ्ग्रे पार्किङ यता पार्क चाहिँ यहाँ गरेर चाहिँ हामी चाहिँ भित्र राखिदिनु न, शीतल हुन्छ।
भित्रै हो,
ल यो चाहिँ पार्किङ, यहाँ चाहिँ बाइक पार्किङ, उता चाहिँ कार बस पार्किङ। हेलमेट यहीँ छोड्ने हो।
सबले चढाएको कि लगाउनु।
अनि भाइले त समातेछ नि त अनि।
छोड्छु नि त म पनि।
ल अब हामीले छोडेको देखेर भाइले पनि छोडिदिनु ला यार। ल अङ्कल कस्तो लाग्यो त हजुरलाई यहाँसम्मको यात्रा?
ठिक छ, अब भर्खरै बाटो राम्रो छ, एकदम एकदम राम्रो, मन पर्यो मलाई त।
बाटो कस्तो छ? राम्रो एकदमै मन पर्यो तपाईँलाई? तपाईँलाई त कच्ची कच्ची अफरोड त्यो ढुङ्गै ढुङ्गा मन पर्दैन र हजुरलाई?
अफरोड मनपर्छ, अफरोड हो, त्यही हो मलाई मनपर्ने। तर यता चाहिँ पुरै पिच छ।
ए, आउनुलाई चाहिँ राम्रो होइन? अनि भाइलाई कस्तो लाग्यो बाटो, रोडको कन्डिसन यताउता?
ठिकै हो, अलि लामो छ जस्तो लाग्यो तर छोटै रहेछ।
होइन, बिस्तारै आएको 15 किलोमिटर मात्रै हो त्यो। हामी अघि हिँड्यौँ नि यहाँनिरको, कहाँ अरे हामीले
तपाईँले चढाइ चढाइ भन्ने कि हामीलाई त कति आधी घन्टा पनि लागेन हामीलाई, हो आधी घन्टा पनि लागेन।
हो क्या? है
त्यही हो, हाम्रो 1 किलोमिटर थियो,
त्यो 40 मिनट जति लाग्यो।
40 मिनटमा?
बिस्तारै आयौँ नि त हामी।
हामी अनि
30 25-30को स्पिड मात्रै थियो।
त्यो त स्पिड चाहिँ 25-30। अब यहाँबाट चाहिँ हामी बिहान 6 बजीदेखि दिउँसो 3 बजीसम्म दुई पाङ्ग्रे तथा चार पाङ्ग्रे सवारी साधनहरू प्रवेश निषेध।
बन्द,
ए त्यस्तो पो हो। ल हामी चाहिँ भित्र चाहिँ यहाँ चाहिँ मन्दिरमा दर्शन सर्शनको लागि आउनु, सामान किन्नुहोस् भन्नुहुन्छ, कोही फेरि फोटो खिचिदिनुहोस् फोटो खिचिदिनुहोस् भन्छन्। हामी त यस्तो डुल्न मात्र आएको हजुर। अङ्कल यो गाडी किनिदिनु न यार, एउटा गाडी किनिदिनु न यार।
सिधा हिँड्न नगर्दै।
ए रिमोटवाला गाडी छैन? ठुला ठुला मान्छेले चलाउने होला।
यहाँ छैन, यो छैन त अनि प्लेन उड्नेवाला काकाहरू छ।
यो गाडी रिमोटवाला हो? कति रुपियाँको हो यो अङ्कल?
300 रुपियाँ। लालमा 350 दियो भाइ। ल ल,
अरू कुनै छैन रिमोटवाला गाडी?
अर्को ब्याट्रीवाला गाडी छ, रिमोट कार छ। ल
रिमोटले नै चलाउने होला।
रिमोटवाला त्यो ऊ छ।
अङ्कल यो किनिदिनु न यार, मलाई राम्रो हुन्छ, राम्रो हुन्छ कि अङ्कल? अङ्कल किनिदिनु न ल अङ्कल,
200मा ल, 200मा लग ल।
के
टाउको के भाइ भयो।
रिमोटवाला गाडी किनिदिनु न अङ्कल।
के तँ बस है त अरू
अङ्कल अङ्कल रिमोटवाला गाडी किनिदिनु न अङ्कल। अङ्कलले त किनिदिया किनिदियो यार। अङ्कल किनिदिनु न,
म यो कि गाडी खेल्ने जस्तो लाग्यो तपाईँलाई?
किनिदिनु न
अनि त्यही त नगर्के
अङ्कल, किनिदिनु न यार। ए उहाँ यहाँ छ
यो गर्ने मात्रै त भाइ हो नि।
होइन अङ्कलले किनिदिएपछि लग्ने हो कि?
त्यो चाहिँ लग्नु रिमोटवालै हो।
कति हो यो
500
अङ्कल? हेर्नु त
5वटा ब्याट्री
नचल
अङ्कल, अङ्कल अङ्कल किनिदिनु न
लानु न।
नगर्के
यार, साँच्ची क्या मलाई
किनी मात्रै लग्यो भइहाल्छ नि।
आगे
अङ्कल, साँच्ची भने क्या म त भ्लगमा हाल्छु क्या म बरु।
किनिदिनु त एउटा छोरालाई किनिदिनु क्या, छोरालाई किनिदिनु।
अङ्कल अङ्कल यार, थट अङ्कल यार, अघि किनिदिन्छु भन्नुभएको थियो त अनि फेरि अङ्कलले किनिदिँदै किनिदिनु भएन यार, एउटा किनिदिनु भनेको।
सिधा ओ
ल अहिले चाहिँ हामी ट्याक्कै के अरे दक्षिणकालीको यो माथिल्लोपट्टि साइडमा छौँ। यहाँबाट चाहिँ पुरै मन्दिर देखिन्छ, हेर्नु सक्नुहुन्छ। जाने ठाउँ चाहिँ यताबाट छ, यो साइडबाट। त्यही हो, अब हामी निस्किन्छौँ, सिँढी चढ्छौँ,
झर्छौँ झर्छौँ
चढ्छौँ, ए सिँढी झर्छौँ, सिँढीबाट तल झर्छौँ। आजकल त अल्छी लाग्छ हौ बनाउन पनि यार, भ्युजले मलाई डिमोटिभेट हान्छ क्या त्यो भ्युजले गर्दा यार। ल यहाँबाट त ओह्रालो ओह्रालो, यहाँ चाहिँ हाम्रो भिक्षु बाजेहरू हुनुहुन्छ। यहाँ पहिला आउँदा त यहाँ यो लाइन हुन्थ्यो कि, योमा एकछिन खाली हो, यसमा पुरै लाइनै लाइन हुन्थ्यो क्या। म पनि बसेको नि लाइन। ए त्यहाँ हेर्नु सक्नुहुन्छ झर्ना, सानो झर्ना, पौडी खेल्न आउने भए आउनु होला तपाईँहरू। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू चाहिँ सिसी क्यामेराको निगरानीमा हुनुहुन्छ भनेको छ। त्यसैले मन्दिरको त्यो प्रसादहरू चोरेर खानुभन्दा अगाडि यसो ध्यान दिएर चाहिँ हेर्नु होला, सिसी क्यामेरामा क्याप्चर हुन सकिन्छ। बच्चा चाहिँ यहाँ पौडी खेलिरहेका छन् पुरै। अनि यहाँ चाहिँ यस्तो ढुङ्गा देख्नु भएको छ नि, यो यस्तो बनाउनु भयो भने चाहिँ तपाईँको मनको मनोकामनाहरू पुरा हुन्छ भन्ने यहाँको चाहिँ धारणा रहेको छ। पहिलाकोचोटि आउँदा चाहिँ दह्रो लाइन थियो, अहिले चाहिँ खासै लाइनहरू पनि रहन्छ। चप्पल चाहिँ खोलेर निस्किनु पर्ने यहाँ चाहिँ सजिलो हामीलाई त यार।
मन्दिरभित्र चाहिँ फोटो खिच्न मनाइ छ अरे। त्यही हो, अब हामी चाहिँ एकछिन हल्का फुल्का दर्शन गर्छौँ, अब यहाँबाट निस्किन्छ होला होइन दर्शन सर्शन गरेर। ल हामी चाहिँ दर्शन सर्शन गरिसक्यौँ, मन्दिर दर्शन भइसकेको छ। अब चाहिँ हामी माथि एउटा अर्को मन्दिर पनि छ क्या, आउनु न। अब हामी चाहिँ कहाँ निस्किन्छौँ भने चाहिँ हामी चाहिँ अर्को माथिल्लो मन्दिर छ एउटा, अलि उकालो चढ्नुपर्छ, त्यहाँ जान्छौँ। ब्लग धन्यवाद धन्यवाद। वाह मैले पैसा पाएँ यार गाइज, मलाई चाहिँ उहाँले पैसा दिनुभएको छ है, 5 रुपियाँ पाएँ यार मैले यार, पाइँदो रहेछ त्यो पैसा। अरे के मलाई त पैसा एकछिन मैले चाहिँ पैसा पाएँ 5 रुपियाँ होइन, तपाईँले दिनुहुन्छ भन्छ। त्यो मैले दिने हो रहेछ क्या र उल्टो मैले कस्तो यता चाहिँ मैले उल्टो ल्याएछु, सरी ल त्यसको लागि। म चाहिँ अब यो पैसा फेरि उहाँलाई दिइदिन्छु। कहाँ दिने हो? मबाट गल्ती भएछ एउटा चाहिँ, किनकि म भ्लग बनाउँदै थिएँ, उहाँले पैसा दिइहाल्नु भयो, म त मैला होला भनेर मैले दिइहालेँ। हामीले चाहिँ दक्षिणकाली मन्दिर चाहिँ भ्याइएको छ। माता मन्दिर जाने बाटो चाहिँ ल यो हो, यहाँ चाहिँ हामी जाँदैनौँ। जाने हो ल, जाने अरे ल, गइदिउँ न त, के छ र।
तैँले 5 रुपियाँ लुटिस्
लुटेको होइन हो अङ्कल, म त के दक्षिणा सक्षिणा मन्दिर आएको बेला दक्षिणा सक्षिणा दिने होला भनेर सोचेँ नि त, अनि कहाँ लुटेको यार। त्यही पनि फेरि मैले उहाँ अर्को जीलाई दिइहालेँ नि।
ओ दलाली भन्ने अहिले हावा कुरा अङ्कल फेरि अनि एक जग्गाबाट लग्ने भयो।
हावा कुरा गर्नु जे भयो भने त होइन, उहाँको अघि उहाँ दाइसँग पैसा बढी थियो, अनि उता हाम्रो आँखा नदेख्ने दिदीसँग कम थियो नि त, 20 रुपियाँ मात्र थियो, मैले 5 रुपियाँ खर्चेँ, 25 रुपियाँ।
आफ्नो पाकेको त बेसी पनि त अर्काको लुटेर दिने।
पाकेटमा त म उहाँभन्दा पनि गरिब छु हो, हेर्नु त 1 रुपियाँ छ मेरो पाकेटमा। हावा हावा कुरा गर्नु भएको छ यार। उकालो भयो, अब सिधै उकालो, पुरै ठाडो उकालो छ, माथिसम्म उकालो छ। यो रुखलाई पनि मन्दिर मान्नु भएको रहेछ क्या, मन्दिर नै हो न यो पनि। ढोकसोक गरेर हामी फेरि माथि निस्किन्छौँ। अब धेरै छैन, अब आइसक्यो। अङ्कल गीत होइन, अलिकति गीत सुन्नु न, नाच्न सुरु भइहाल्छ अङ्कलको त फेरि। नाचो पनि खतरा छ। ट्याक्कै हामी गेटमा आएको छौँ, मन्दिर चाहिँ हल्का माथि छ। चप्पल खोलेर ल गेटको छेउमै त्रिशुल रहेछ। चप्पल चाहिँ हामीले यहीँ खोलेर जानुपर्छ होइन, अनि चप्पल सप्पल खोलौँ अनि ल जाउँ। के रे यहाँ पनि मन्दिरभित्र फोटो खिच्न पाइँदैन, बाहिरदेखि देखाउँछु तपाईँलाई। अङ्कल चाहिँ फोटोसुट। अब हामी पनि यहाँ दर्शन सर्शन गर्छौँ, भइसकेको छ दर्शन पनि। अब हामी चाहिँ यहाँबाट निस्किन लागेको। ल हामीले पनि दर्शन सर्शन गरियो, भ्याइयो होइन। अब त त्यही अब तलको पनि दर्शन भइसक्यो, तलको मन्दिर पनि अब माथि डाँडाको टुप्पामा आएर पनि दर्शन भइसकेको छ। त्यही हो, आजको भ्लग चाहिँ म यहीँ अन्त्य गर्छु। र अङ्कल चाहिँ आजको भ्लग चाहिँ म यहीँ अन्त्य गर्छु। हजुरहरूलाई भिडियो मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब चाहिँ गर्नु नबिर्सिनु होला। हवस् त, धन्यवाद।